दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका 14वटा सहित 15वटा अध्यादेशलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले संघीय संसदको दुवै बैठकमा पेश गर्ने भएको छ। संघीय संसदको 8औं महाधिवेशन गत 32 साउनमा अन्त्य गरी संघीय संसदको दल विभाजन गर्ने उद्देश्यसहित देउवा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश सहित 15वटा अध्यादेश पेश गर्न लागि हो। देउवा सरकारले ल्याएको उक्त अध्यादेशपछि नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजनका लागि सहज भएको थियो। जुन अध्यादेशका कारण एमाले विभाजन भएर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको छ भने जनता समाजवादी पार्टी नेपाल विभाजन भएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन भएको हो। सो विभाजनलाई मान्यता संविधान र प्रतिनिधि सभा नियमावली बमोजिम मान्यता दिन देउवा सरकारले गृहमन्त्री बालकृष्ण खाँड मार्फत संसदमा सो अध्यादेश प्रस्तुत गर्न खोजेको हो। यसैगरी संसदको सातौं अधिवेशनमा ओली सरकारले पेश गरेका बजेट सम्बन्धी विनियोजन अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश, आर्थिक अध्यादेश पनि पेश गरिँदैछ। अध्यादेश संसदमा पेश भएको 60 दिनभित्र पारित नभए बजेट निष्क्रिय हुने र सरकार संवैधानिक र कानुनी रूपमा संकटमा पर्छ। गत 15 जेठमा ओली सरकारले बजेट अध्यादेश ल्याए पनि सो अध्यादेशलाई देउवा सरकारले साउन 4 गते संसद सचिवालयमा दर्ता गराएको थियो। सो दिन ओली सरकारले ल्याएका 14वटा अध्यादेशलाई एकैपटक दर्ता गराएको संसदीय सचिवालयको सूचना पार्टीमा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी यता भने अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा सत्तारूढ गठबन्धनमा रहेका 5 दलको पाँचवटै धारणा देखिएको छ। सरकारको नेतृत्व गर्ने मुख्य दल नेपाली कांग्रेस सहमतिबाटै एमसीसी पास हुनेमा ढुक्क छ भने माओवादी केन्द्रले संसदबाट एमसीसी पास हुन नसक्ने बताएको छ। यसैगरी सत्तारूढ मध्येकै एक घटक नेकपा एकीकृत समाजवादीले संशोधन नगरी एमसीसी पास गर्न नसकिने भनेको छ भने जनता समाजवादी पार्टीले धारणा नै दिएको छैन। यसैगरी 5 दलीय सत्ता गठबन्धनमा आबद्ध मध्येको एक दल राष्ट्रिय जनमोर्चाले एमसीसीको विरोधमा सडक संघर्षको घोषणा गरिसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा एमसीसी सहमतिबाटै संसदबाट पास हुनेमा ढुक्क रहन आफ्ना सांसदहरूलाई आग्रह गरेका छन्। उनले सो विषयमा कुनै भरम राख्न आवश्यक नभएको भन्दै भरमलाई चिरेर अघि बढ्न आफ्ना सांसदहरूलाई आग्रह समेत गरेका छन्। एमसीसी सबै दलको सहमतिमा नै पास हुन्छ, यसमा कुनै भरम नपाल्नुहोला, बुझाउन सक्नेले भरम चिरेर अगाडि बढ्नुहोस्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले संसदीय दलको बैठकमा आफ्ना सांसदहरूलाई आग्रह गर्दै भनेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने मंगलबार नै आयोजित आफ्नो दल निकट युवा संघ वाइसेलको बैठकमा एमसीसी कुनै पनि हालतमा संसदबाट पास नहुने ठकुवा गरेका छन्। उनले सरकारले अमेरिकालाई सो विषयमा 11 बुँदे कूटनीतिक नोट पठाएको तर त्यसको जवाफ नआएको भन्दै एमसीसी पास नहुने दावी गरेका हुन्। सरकारले अमेरिकालाई एमसीसीका केही विषयमा कूटनीतिक नोट पठाएको छ तर जवाफ आइसकेको छैन। यही अवस्थामा एमसीसी कुनै पनि हालतमा संसदबाट पास हुँदैन, राष्ट्रहित विपरीतको काम माओवादी केन्द्रले गर्दैन, दाहालले बैठकलाई सम्बोधन गर्दै भनेका छन्। सत्ता घटक मध्येकै अर्को दल नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले पनि एमसीसीका प्रावधानमा केही सुधार आवश्यक रहेको बताएकी छिन्। एमसीसीका केही प्रावधानमा संशोधन हुनैपर्छ, अहिले जे छ त्यसैलाई पास गर्न सकिन्न, सत्तारूढ गठबन्धनमा यो विषयमा पनि छलफल होला, नेत्री झाँक्रीले भनेकी छिन्। यसैगरी सत्तारूढ दल मध्येकै गठबन्धनमा आबद्ध दल राष्ट्रिय जनमोर्चाले समेत एमसीसी प्रति आपत्ति जनाउँदै आएको छ। सो दलले एमसीसी पारित गर्ने सरकारको तयारीप्रति आपत्ति जनाउँदै 77वटै जिल्लामा विरोधका कार्यक्रम गर्ने निर्णय समेत गरिसकेको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा जनसमाजमा गलत हल्ला फैलाइएको बताएका छन्। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा उनले एमसीसी बारे गलत हल्ला फैलाइएकोले त्यस भरमलाई चिर्न नेपाली कांग्रेसका सांसदहरूलाई कडा निर्देशन दिएका छन्। हामीले अमेरिकाबाट देश विकासमा अनुदानका लागि एमसीसी सम्झौता गरेका हौं। उनले भने यो विकासका लागि दिएको अनुदान हो, यसमा धेरै राजनीति गर्न खोजियो, त्यो आवश्यक छैन। कांग्रेसका सभापति समेत रहेका देउवाले।
एमसीसी मार्फत नेपालमा विद्युत प्रसारण लाइन र सडक स्तरोन्नति गरिने बताएका छन्। उनले नेपालको विकासका लागि एमसीसी अहिले एकाएक नभई निश्चित कानुनी प्रक्रिया पूरा गरेर सम्झौता गरिएको जानकारी गराएका छन्। उनले एमसीसी पारित गर्नका लागि सत्तारूढ र विपक्षीसँग छलफल समेत गर्ने बताएका छन् भने बैठकमा प्रधानमन्त्री र कांग्रेस सांसदबीच एमसीसी बारे सवाल जवाब समेत भएको थियो। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। तर आफूले गठबन्धन जोगाउन र देशलाई क्षति नहुने गरी एमसीसीको समाधान गर्न चाहेको उनको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले देशभित्रबाट पनि र देशबाहिरबाट पनि गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। उनले भने, यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ, देशभित्रबाट पनि अनि देशबाहिरबाट पनि। एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि भनेर एक थरी लागि परेका छन्। हामी चाहिँ यथा स्थितिमा हुन सक्दैन भनिराखेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई पनि क्षति नहुने ढङ्गले चाहेका छौँ। तर अर्को वर्ग पुरै ताकतका साथ गठबन्धनलाई तोड्ने, प्रतिक्रान्तिलाई निरन्तरता अगाडि बढाउने र माओवादीहरूलाई घेरा हालेर सिद्धाउने षड्यन्त्रमा लागेको प्रचण्डले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालको साथ छाडेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे मंगलबार एउटै मञ्चमा देखिएका थिए। पोखरामा आयोजित वृहत कार्यकर्ता भेलामा पाण्डेले सम्बोधन गरिरहेका बेला ओली पुगेका हुन्। पछिल्लो समय पार्टीमा देखिएको अन्तरसङ्घर्षबारे तात्तातो समीक्षा गर्न नहुने बताएका पाण्डेले ओली मञ्चमा आएपछि 10 बुँदे सहमतिलाई फेरि दोहोऱ्याएका छन्। माधव नेपालले अघि सारेको 6 बुँदे प्रस्तावकै मर्म अनुसार सहमति भएको भन्दै उनले भने, 10 बुँदामा कायम भएपछि पार्टी एकता किन नगर्ने, यो कुरा हामीले माधवजीलाई पटक पटक भनेका छौँ। तर माधव कुमार नेपालले बाउठिएर एमाले फुटाउने र नयाँ पार्टी दर्ता गर्ने काममा लागेको उनले बताएका छन्। पाण्डेपछि अध्यक्ष ओलीले सम्बोधन गरे। माधव नेपालको चर्को आलोचना गरेका उनले साबिकको नेकपा र पुनर्स्थापित एमालेमा देखिएकाको समीक्षा समेत गरेका छन्। साबिकको नेकपा पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि सरकार ढाल्ने र एमालेलाई चारैतिरबाट पासो थाप्ने कामको अगुवाई माधव नेपालले गरेको ओलीले आरोप लगाएका छन्। वैशाख 27मा आफूले संसदमा विश्वासको मत माग्दा माधव नेपाल सहित 27 सांसद लिएर बाहिर गएको र सरकार ढालेको बताइएको छ। त्यसपछि पनि आफूलाई सरकारबाट हटाउन र देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै राष्ट्रपति कहाँ र सर्वोच्च अदालत जानु अराजकता र पार्टी विरोधी काम भएको उनले बताएका छन्। देउवाले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री दावी गर्दा समर्थन गर्ने 26 तथा संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्ति गर्दै सर्वोच्च अदालत जाने माधव नेपाल समूहका 23 सांसदमा सुरेन्द्र पाण्डे, घनश्याम भूषालहरू पनि थिए। लामो समय माधव नेपाल निकट रहेका उनीहरू 10 बुँदे समझदारी कार्यान्वयन गर्ने सहमतिका आधारमा एमालेमै क्रियाशील भएका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने उनीहरूलाई हरियो सापको संज्ञा दिएका छन्। उनले अघि भने, हाम्रै पार्टीभित्रका हरिया सापहरूलाई प्रयोग गरेर हामीलाई डस्ने काम भयो, त्यसकारण आज हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। अध्यक्ष ओलीले अहिले माधव कुमार नेपाल एमालेलाई लखेट्ने काममा लागेको आरोप लगाएका छन्। कर्णाली र सुदूरपश्चिममा माओवादी र काङ्ग्रेससँग मिलेर संसदीय दल फुटाउने काम गरेको, लुम्बिनीमा सांसदलाई प्रलोभनमा पारेर राजीनामा गराएको भन्दै उनले भने प्रदेश 1 र बागमतीको सरकार ढाल्न लागेका छन्। उनले अघि भनेका छन्, तपाईहरू नेता नेता भन्दै हुनुहुन्थ्यो, तर भित्रभित्रै फर्सी कुए झैँ कुहिसकेको रहेछन्।